ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। बाहुमा छ कमण्डलु र मृगको छाला तथा आयुध, जो गर्छिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध। यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन्, स्वस्थानी जननी तिनै खुसी भई सङ्कट सारा हर्दछिन्। स्वस्थानी जननी तिनै खुसी भई सङ्कट सारा हर्दछिन्। जसको भूषण नाग छन् कमरमा, जसको छ बागम्बर, लाएको तनमा छ भस्म, शिरमा छन् चन्द्रमा सुन्दर। भिक्षा पात्र लिने त्रिशूल डमरू जो गर्दछन् धारण, यस्ता श्री शिवले गरून् खुसी भई ब्रह्माण्डको रक्षण। यस्ता श्री शिवले गरून् खुसी भई ब्रह्माण्डको रक्षण। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो, यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दनचर्चितज्वलवपुः शुक्लाम्बरां मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी देव्यै नमो नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, विष्णुलाई वृन्दाको सत्य डगाउन पठाएपछि महादेव स्वयं सङ्ग्राम भूमिमा उपस्थित भएर जालन्धरसित युद्ध गर्नुभयो। महादेव र जालन्धरको ठुलो घमासान सङ्ग्राम भयो। उता वृन्दाको पतिव्रता धर्म विष्णुले नष्ट गरिसकेकोले केही बलहीन भएर आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेवले पनि आकाशमा युद्ध गर्दा जालन्धर बलहीन भएको जस्तो बुझी अब त वृन्दाको सत्य विष्णुले नासिसकेछन् भन्ने विचार गरी हातमा लिइराखेको त्रिशूल उचाली तिनै आँखाबाट आगाको ज्वाला निकाली क्रोधले राता राता आँखा गरी जालन्धरको छातीमा ताकी त्रिशूल हान्नुभयो। त्यो त्रिशूलको वेदनाले जालन्धर मरेर अन्तपुरको चोकको माझमा पछारियो। यो जालन्धर खसेको शब्द वृन्दाले सुनेर यो के को शब्द रहेछ भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मृत शरीरदेखि तर तरको विलाप गर्दै भन्न लागिन्, यो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले कपटपूर्ण छल गर्दा तपाईँको यो गति भयो। तपाईँ बिना यो प्राण कसरी राखौँ? तपाईँ जहाँ जानुभयो उहीँ म पनि जान्छु भन्दै जगल्टा फिजाएर विष्णुको मुख हेरी, हे पापिष्ट विष्णु, तिम्रो छलले मेरा स्वामीको यो अवस्था भयो। अब श्राप दिन्छु, झार घाँस वृक्ष रुख ढुङ्गो भएर रहनु पर्यो भनेर वृन्दाले आफ्नो प्राण त्यागेर पार्वतीसित सती त्यागेर पतिसँग सती गइन्। अगस्त्य मुनि, पतिव्रताले श्राप दिएकी हुनाले झार भनेको तुलसी, घाँस भनेको कुश, रुख भनेको पिपल, ढुङ्गो भनेको शालग्राम भएर रहनु पर्यो। तुलसी, कुश, पिपल, शालग्रामलाई नारायण रूप मानेर सकलले पूजा गरेको यसै कारणले हो। हे मुनि, पतिव्रता धर्म सबैभन्दा ठुलो छ। पतिव्रताले गर्न नसक्ने कुरा कुनै छैन, जे पनि गर्न सक्दछन्। त्यहाँ उपरान्त विष्णु महादेवसित गएर सबै कुरा सुनाए। आज्ञा भए वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनेर बिदा भएर तुलसी कुश पिपल शालग्राम भइरहनुभयो। महादेव नन्दीमाथि चढेर ब्रह्मादि देवताहरू अघि पछि लगाई अप्सराले नाच्ने, गन्धर्वले गीत गाउने, स्वर्गबाट पुष्पवृष्टि गराउँदै ठुलो विजय उत्सव मनाउँदै कैलाशमा प्रथम गण समेत लिएर शिवशक्तिले आनन्दपूर्वक रहनुभयो। देवताहरू पनि महादेवसित बिदा मागेर आफ्ना आफ्ना आश्रममा जाँदा भए। यति स्वर्गको कुरा भनिसके, अब पातालको कुरा भन्दछु सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्त पाताल मध्ये रसातल नामक पातालमा गए। त्यो कस्तो पाताल भने सूर्यको जस्तो तेज भएका अनेक थरीका रत्नले जडी जडाउ गरेर सुवर्णले बनाएको पुरीमा धन धान्यादिले पूर्ण भएको शेषनाग, कर्कोटनाग, शङ्खनाग, कुलीनाग, तक्षकनाग, पद्मनाग, वरुणनागहरू नागिनीहरू वस्त्राभूषणले सिँगारी ऊभन्दा ऊ राम्रा भई बसेका ठाउँमा पुगेर हे शेषनाग, पार्वतीको आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गर्न लगाई जो दुखीमा छन्, जो दारिद्री छन् तिनको उद्धार गर्न आएको हुँ, कोही दुखी छन् कि भनेर शेषनाग भन्दछन्, हे अश्वत्थामा ऋषिश्वर, यहाँ त दुखी कोही छैनन्। त्यो वनको नजिकमा शङ्खचूर्ण, रत्नचूर्ण, कृपादत्त, धातराष्ट्र नागको घर छ, उनका स्त्रीहरू दुःखमा छन्, त्यहाँ गएर शुद्धाउनु अवश्य। यस्तो सुनेर अश्वत्थामा ऋषि बोलाउँदै नागिनीहरू छेउ जानुभयो। शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती, धातराष्ट्र नागकी स्त्री मदनावती, ती स्त्री पुरुष अन्योन्य प्रीतिले रहेका थिए। पछि नागहरू परदेश गएपछि त्यहाँ बस्न नसकी वियोग जनी दुःखले वनमा गएर बसेका भए तापनि महासत्यवादी थिए। वनमा पनि सुख त थिएन, तर भाग्य फर्कने आशामा देवता पुकार गर्दथे। 12 वर्ष व्यतीत हुँदा पनि नागले नागिनीको र नागिनीले नागको केही खबर पाएका थिएनन्। अश्वत्थामा दुःखका समुद्रमा चुर्लुम्म डुबेका नागिनीहरूको खबर गर्दै हपार्दै जानुभयो। हपारेको नागिनीहरूले सुनेर हपार्दै को आएछ भनी गुफाबाट बाहिर निस्केर हेर्दा भए। तब अश्वत्थामा ऋषिलाई देखेर भन्दछन्, हे ऋषिश्वर, के कामले हामी दुखियाको कुटीमा सवारी भयो? कसरी यसरी शुद्ध्याएपछि अश्वत्थामा भन्नुहुन्छ, श्री स्वस्थानी परमेश्वरको व्रत गराई जो दरिद्र छन्, जसका सन्तान छैनन्, जो दुखी छन्, जसका पति छैनन्, त्यस्ताको उद्धार गरौँ भनेर आएको हुँ। यस्तो वचन सुनेर मनमा आनन्द मान्दै नागिनीहरूले भने, हे ऋषिश्वर, हामी दुखी छौँ, सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, त्यो व्रत हामीलाई गराऊ भनेर नाग परदेश गएको सबै कुरा वृत्तान्त सुनाउँदा भए। र श्रद्धापूर्वक आसनमा बसालेर अश्वत्थामा भन्नुहुन्छ, हे नागिनी हो, सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधिको विस्तार गर्दछु सुन। भोस शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी शुद्ध भई एक चित्त र एक भक्त रही मेरो फलानुकामना सिद्ध होस् भनेर एक महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र कथा सुन्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 यज्ञसूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुटका सुपारी, अष्टोत्तर 100 नाना जातका फलफुलहरू सगुन समेत अनेक तरहका सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजल स्नान गराउनु, श्रीखण्ड चन्दन रक्त चन्दन केसरी सिन्दुर फुल फुल पहिराउनु, धूप दीप नैवेद्य अर्पण गर्नु, वस्त्र भेटी आफ्ना श्रद्धाले चढाएर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिएर ध्यान जप समेत गर्नु। पूजा समाप्त भएपछि प्रसाद झिक्नु। 108मा 8 रोटी, 8 अक्षता, 8 पान, 8 सुपारीका कुटका, नाना जातका फल फुल समेत सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई, छोरा नभए मी छोरालाई दिनु, मी छोरा पनि नभए जुन कामना गरेर व्रत गरेको छ त्यो पूर्ण होस् भनेर गङ्गामा लगेर बगाउनु, 100 रोटी आफूले फलहार गरेर रात्रिमा जागराम गर्नु। त्यति गर्यो भने तिमीहरूको दुःख नाश भई नागहरू पनि आइपुग्नेछन्, यसमा अन्यथा नमाने। ऋषिवरका यस्ता कुरा सुनि नागिनीहरू भन्दछन्, हे ऋषेश्वर, हामी स्त्री जातिमा त्यस्तो ज्ञान कसरी कहाँ पाऊँ? तपाईँ बसेर व्रत गराई दुखिया अनाथहरूको उद्धार गरेर जानुहोस् भनेर घरमा लगेर आदर साथ राख्दा भए। केही दिनपछि पौष शुक्ल पूर्णिमा आएर ऋषिले विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिनपछि माघ शुक्ल पूर्णिमाको दिन सबै पूजा सके अर्घ दिएर अञ्जली बाँधी, हे स्वस्थानी परमेश्वरी, हामी दुखी पापिनीको पूजाले सन्तोष भएर यो दुःखको समुद्रदेखि पार लगाउनु हवस् भनेर स्तुति समाप्त हुनासाथ हजार सूर्यका जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर, हे नागिनी हो, तिम्रो दुःख नाश होला, नागहरू पनि चाँडै आउनेछन् भन्ने वरदान दिएर अन्तर्ध्यान हुनुभयो। प्रसाद झिक्न लाग्दा नागहरू पनि टुप्लुक्क आइपुगे। नागिनीहरू हर्षले गदगद भएर धन्य स्वस्थानी परमेश्वरी धन्य भन्दै 8 रोटी, 8 अक्षता, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिएर चरणमा दण्डवत गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक भोजन गराई दक्षिणा दिए। ऋषि पनि नाग नागिनीसित विदा भएर जाँदा भए। तब नाग नागिनी असङ्ख्य सम्पत्ति पाई परमानन्दका साथ त्यहाँ रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां नागिनी स्वस्थानी व्रत कृत नाम अष्टादशोऽध्याय। जय श्री स्वस्थानी माता। अब हामी पुष्पाञ्जली गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगमङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय बोले श्री स्वस्थानी भगवतीको।